अनि यस्तरी टिन पक्रेर गर्दा त भक्लङ्गै लडेको देखेँ, अनि पुतुत्त ज्वालो देखेँ। अनि अब काम छैन, मैले के गर्ने अब। त्यहाँको वरिपरिका मान्छे यस्तै लाइन लाएर उभिए, झ्याप्प माथि जान सकेनन्, कोही गएन। त्यति ठुलो घाउ छ, घोडातिर दुकुरे मान त नि आत्तिएर रगत बगेर भन्नुहुन्छ मेरो यो दौरा लुङ्गी डसिनै गएको। अनि कता कताबाट कता कताबाट मन हानिले हुन्छ कि ऋण हुन्छ कि घिन हुन्छ कि त्यो गरेर अनि बुढालाई एउटा तन्नामा पोको पारेर ल्याएँ। ए त्यो हात डसिन गयो नि, अब मेरो के उपाय छ र, मैले के गरेर खाने? एक मन लाग्यो त मलाई बरु भित्रै मरेर लौ भन्ने सुने त बरु मैले त गरेर खाँदा पनि
म त सरसर काम गरेर आएको, झ्याप्पै टिनमाथि खिचिदियो, खिचेर मलाई अब फालिदियो भनौँ। फालेपछि मैले होस पनि पाइनँ। त्यो उपचारमा 18 लाख लाग्यो।
हजुर।
जग्गा थियो, जग्गा 9 लाखमा बेचेको हो। बाउको सम्पत्ति भएको, अब बाउसितै बस्थेँ। बाउको केही छैन, अब परिवार पाल्न पऱ्यो, आफ्नो पेट पाल्न पऱ्यो।
केही छैन, त्यो सोचेका मान्छे।
छोराहरू पनि कता कता जान्छन्, के गर्छन्, कहिले यसो नम्बर फेला पारेर बोलाए आउँछन्। कान्छी छोरी ओमनतिर जाने क्रममा ओमन गएर 3 महिना नोकरी गरेको यस्तै घरमा, त्यो त नि एक्सिडेन्ट भएर पुरै भाँचिएर अहिले फेरि नेपाल आउँदैछ। पाएँ भनेर झ्याप्पै खाने भन्ने कुरो मसँग छैन। सकभर मलाई एउटा दाहिनेसम्म हात हाल्न पाएँ मलाई चल्छ। तर अहिले खानाको र कपडा लगाउनको, टोइलेट जानको मलाई धेरै अभाव छ। घरमा जरुरी एउटा अघि पछि नभई नहुने, जस्तै काम पऱ्यो भने एकजनाले मलाई घर कुरेरै बस्नुपर्ने, खुवाइदिने, पानी खुवाइदिने, कपडा लगाइदिने, सुताइदिने, उठाइदिने सब अर्कैको आधार छ। र यसमा चाहिँ मैले यो म हेर्न आउने दर्शकहरूसँग मैले एउटा हात जोड्छु, एउटा हातसम्म मैले पाउने मेरो आधार छ। हामी विदेशी होइनौँ। अब इन्डियन र नेपाललाई एउटै दाजुभाइ बनिन्छ भने अब हामी कतार साउदीका त होइनौँ। यही नेपालभित्रमा चाहिँ अब न मैले त्यसरी सहयोग नपाएको हो कि मलाई केही थाहा छैन।
नमस्कार, पिएनपि मिडिया हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। पिएनपी मिडियामा हामीले तपाईहरूको लागि विभिन्न खालको भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज मसँग एकजना बा हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। केही समय अगाडि कृष्ण ओलीको हात खुट्टा नभएकै कारण गर्दाखेरि तपाईँ दर्शककै सहयोगले उहाँको आजको दिनमा हात खुट्टा जोड्न सफल भएको छ। उहाँको जीवनमा केही खुसीहरू थपिने क्रममा छन्। त्यसै गरी अर्का व्यक्ति बुद्धिमानजीको पनि त्यस्तै हालतमा तपाईँले देख्नुभएको थियो। तपाईँकै सहयोगले आज धेरै थोरै गरेर भए पनि उहाँको जीवनमा खुसी थपिँदैछ। त्यसै गरी अर्का पीडित दाङदेखि काठमाडौँमा त्यही आशा बोकेर आउनुभएको छ। राम बहादुर विकजी आफ्नो दुवै हात काटिएपछि मेरो पनि एउटासम्म भए पनि हात हाल्न मिल्छ कि, मैले दैनिकी जीवनमा केही गर्न सक्छु कि भन्ने आशा बोकेर काठमाडौँ आउनुभएको छ र उहाँकै जीवनका कथा व्यथाहरू यतिखेर मैले यो भिडियोमा समेट्ने प्रयास गर्नेछु। आउनुहोस्, उहाँलाई पिएनपी मिडियामा स्वागत गरौँ। आमा, तपाईँको नाम चाहिँ?
मेरो उजेली बिका हो।
हजुर, तपाईँ नै हुनुहुन्थ्यो होला जब उहाँलाई यसरी यो झट्का लाग्यो, स्याहार सुसारको लागि तपाईँ नै हुनुहुन्थ्यो है?
मै नै हो बाबु सधैँ। अब छोराहरूले अब गर्लान् भर्लान् भन्ने कुरो नि भएन। अब तिनीहरूले पनि आफ्नो ज्यान केटाकेटी सम्हाल्नै पर्यो। अहिलेको छोराले अब कसले पो गर्छ र होइन र, पहिलाको झैँ सेवा गर्ने अहिले चलन पनि छैन, छ त छैन। अनि त्यो भयो। अनि बुढाले काम गर्दाखेरि यस्तै तारा तार थियो, यस्तै यो घर र हेरी पल्लो घर जस्तामा म थिएँ। यस्तामा 12 बजे खाना खाएर दौडे जाऊँ न भन्नुभयो उहाँले। म लुगा धोएर नुहाउँछु, अहिले म जान्न भने। भात पनि आफैले हालेर खानुभयो, भात खाऊँ भन्दा। अनि भात खाएर गएर अनि यस्तरी त्यो टिन पक्रेको झ्याप्प देखेको छु मैले। त्यो म कहिले कहिले जान्थेँ नानी, न धेरै जान्थिनँ, बुढाले हो कि गर्ने त।
दुवैजना सँगै काम गर्न जानुहुन्थ्यो? हजुर।
अनि यस्तरी टिन पक्रेर गर्दा त भक्लङ्गै लडेको देखेँ, अनि पुतुत्त ज्वालो देखेँ। अनि अब काम छैन, मैले के गर्ने अब। बुढाबुढी मात्रै थियौँ क्या त्यहाँ बस्दा नि, बुढाबुढी बुहारी नि आइथिएन, बुढाबुढी मात्रै बसेको हामी दाङमा। अनि बस्दाखेरि अनि बुढाले काम गर्ने, मैले खोज्ने, यता चलाउने उता चलाउने गर्ने, खाने साउ सिस्नो गरेकै हो। अनि पछि चोट लाग्यो, भक्लङ्गै लडेको मेरो नजरले देखेँ, मेरो मनले छात छोड्यो, अब सास छैन भनेर उहाँ दुकुर्दै जाँदाखेरि त्यहाँको वरिपरिका मान्छे यस्तै लाइन लाएर उभिए, झ्याप्प माथि जान सकेनन्, कोही गएन दुई तला माथि। अनि जाँदाखेरि यता कर्सतिर खसेछन् कि उता खसेछन् कि भनेर जम्मै घुमेको छ, म पनि घुमेको छु। ऊ यस्तो यो अब अहिले आयौँ नि तपाईँहरू, हामी आइयो, यो माथि अडिनु भयो रहेछ, यो टिनामाथि। त्यस्ता अडिएर चिच्याएको सुनियो। अनि कसैले हात लगाएनन्। एउटा मेरो छोरीको नन्नाले दुईजना उसलाई चिनेको साथी क्या काम गर्ने हो, उसले सँगै काम त एक्लै हो उसले काम गरेको त्यो दिनमा। अनि त्यो बाहिर बाहिर काम गर्दा चिनेको बाबुले तिनजनाले यसरी घिसारे, म नि गएँ। अनि त्यहाँ पानी दिएन, मलाई पानी दिएन भन्नुभयो। अनि एकजनाले मैले पानी दिन लगाएको थिएँ, मलाई थाहा थिएन, पानी दिन लगाएँ। अनि पानी दिँदा नदिनु आमा, पानी अहिले नदिनु होला भन्नुभयो एउटा नानीले। अनि त्यसो भनेपछि मैले पानी पनि दिइनँ। अनि एम्बुलेन्स बोलाएर अनि ल घोडाइ जाने, त्यति ठुलो घाउ छ घोडाइतिर दुकुरे मान् त नि आत्तिएर रगत बगेर भन्नुहुन्छ मेरो यो दुौडा लुङ्गी डसिन नै गएको हो। त्यो छोरीको नन्नाको एउटा चुङ्गी नै गयो डसिनमा रगत निथ्रेर। अनि त्यहाँबाट ल महेन्द्रबाट यसरी बाँधिदिएँ, मलम लगाइदिएर झुम्राले बाँधिदिएर ल उहाँ जाऊ नेपालगञ्ज जाऊ भने नेपालगञ्ज गयौँ। अनि नेपालगञ्ज जाँदाखेरि 6 दिनसम्म उहीँ राखिदिएँ। नेपालगञ्ज गएर पनि मलमले लगाइदिने, झुम्राले बाँधिदिने, त्यति ठुलो घाउ सन्चो हुन्छ त बाबु। अनि त्यस्तो गरिदिएँ। अनि त्यसो गरेपछि त 6 दिनका दिन त ल तपाईँको बुढालाई कि इन्डिया लैजानुहोस् नखलाउ कि काठमाडौँ लानुहोस्, यहाँ हामीले सक्दैनौँ भनिदिएँ। अनि उहाँबाट हामीलाई फेरि तावर मावर भइहाल्यो, के गरौँ कसो गरौँ, कताबाट जुटाऊँ के गरौँ भयो। अनि कता कताबाट कता कताबाट मन हानिले हुन्छ कि ऋण हुन्छ कि घिन हुन्छ कि त्यो गरेर अनि बुढालाई एउटा तन्नामा पोको पारेर ल्यायौँ। अनि ल्याएर अनि त्यहाँबाट किर्तिपुरमा दबाई गरियो, 2 महिना 2.5 महिना बसियो। त्यहाँ बस्दाखेरि पनि त्यो हात चाँडै अपरेसन भएन, यस्तै गरेर झुम्राले बाँधेछ, मलम लगाएको छ, यस्तै गरेर बसिराख्नु भएको छ। अनि यति यति उम्ला निलै भए, यी उम्ला निलै भए, यो यताको भाग यतै छ, यता भाग यतै छ, यो भाग छुट्टिएछ है हत्केला। अनि त्यसो गरेपछि अब अपरेसन पनि नहुने भयो, अब हात कुहिएर जाने भयो भन्ने सोच भयो। हामीले डाक्टरलाई अतायौँ। अताउँदाखेरि अनि पछि तपाईँहरूको त्यहाँ किडनीमा ड्यामेज हुन जान्छ, यो मैला त्यहाँ गएछ, डायलिसिस गर्नुपर्छ भने डायलिसिस गर्दाखेरि तिन फेरि डायलिसिस गऱ्यौँ। यत्रो यत्रो जर्किनमा के आउँदो रहेछ अब होइन, पानी हो कि के हो अब। अनि यहाँ दागै छ होला त्यो डायलिसिस गरेको, यहाँ मुली नसो हुँदो रहेछ, उता हो कि यता हो, टाटै छैन त, मुथिएछ। अनि त्यहाँबाट यत्रो घोचो हुँदो रहेछ, त्यो घोचो यस्तामा हालेर अनि त्यो पार गरे त्यो मैला जति कता यहीँबाटै पार गर्दो रहेछ पेटभित्र कसरी। अनि त्यस्तो गरेर बचाइयो। अनि हात काटेपछि म भित्र बस्न सकिनँ, मलाई त्यो घरको लेभलै मात्रै आउँछ। अब त्यो यो हातमा सिप जे पनि क्या, काठको सिप भयो, यो रेलिङ प्लास्टर जम्मै घर बनाउने पिल्लर सिल्लर जम्मै त्यही हातमा थियो। ए त्यो हात डसिन गयो नि, अब मेरो के उपाय छ र, मैले के गरेर खाने? एक मन लाग्यो त मलाई ए बरु भित्रै मरेर लौ भन्ने सुने त बरु मैले त गरेर खाँदा पनि मलाई जिउँदो लास, मैले कता बटुलेर हिँड्नु, मैले के गरौँ? उसलाई कुरेर बस्नभन्दा त मैले के गरेर खान्थेँ होला नि। उसको कमाइ हुँदा त हो अब लाउने भनियो, अहिले मर्न लाग्दाखेरि मरे हुन्थ्यो त त्यो आत्माले त भनेन, तर नि कतिखेर त्यो आत्मा नि आउँदो रहेछ क्या, आफू झिङ्गिएको भएर। अब उसलाई दिशा गरिदिन पऱ्यो, पिसाब गरिदिन पऱ्यो, खुवाइदिन पऱ्यो। अनि त्यहाँबाट अब आफूले यहाँ लाएको भाग छ भने पनि छोडेर नगई भएन। म पाहुना हुने ठाउँमा पनि यो बुढालाई चोट लागेबाट म एक रति कतै हिँडेको छैन। मेरो बहिनीहरू पोखरा छन्, म उहाँ पनि गएको छैन। बुढी आमा छन्, त्यो आमालाई समेत म भेट्न यो बुढाले गर्दा म हिँड्न पाएको छैन। त्यही हुनाले मैले पनि अनुरोध राख्छु, एउटा हात समेत त्यस्तो भइदिने भने सहयोगहरूले यताउता हो। अब एउटाले थुके खोलो बग्दैन, 100जनाले थुकेदेखि खोलो नदी बग्छ। त्यही थुक सम्हाली सम्हाली एउटा सानो हात राखिदिए पनि कति धर्म मिल्छ होला, कस्तो होला भन्ने मलाई त्यो सोच लाग्छ। हेर्नु नानी बाबु, त्यही आशामा आएको हामी पनि काठमाडौँ। तर त्यो हात सम्झिँदाखेरि मलाई अहिले पनि मुटुमा ढुक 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 हुन्छ क्या, त्यति दुःख लाग्छ क्या मलाई। पिर त मैलाई परेको छ नि, छोरालाई नि परे छैन, तर उनले परे होला डुँडो बाबुलाई यस्तो गर्नुपर्ने ऊ त भनेर। तर छोरा मर्द मान्छेले बक्दैन, छोरी मान्छेको मुटु सानो हुन्छ, हामीले पहिल्यै बकिन्छ। गर्दाखेरि मलाई साह्रै दुःख छ।
छोरा आउनुभयो कि भएन यसपछि भेट्नको लागि?
किर्तिपुरमा भेट्न त आएथे, माइलो छोरो नि त्यहीँ बस्थ्यो।
हजुर।
तर पनि अब हामी जस्तो त कहाँ होला के, त्यो बाउको मन जस्तो मलाई कहाँ होला, मेरो मन जस्तो उसलाई कहाँ होला कि उनीहरूको त होइन र। एउटा कुराले गर्दा त्यस्तै हो। म नि यतिमै कुरो राख्छु तपाईँहरूलाई। नमस्ते छ छोरीलाई पनि बाबुलाई पनि। मेरो कुरा यहीँबाटै टुङ्गियोस्। अरू धेरै बोल्न पनि मलाई आउँदैन, दुःख रोएर बोलौँ भने आँसु पनि सकिसकेको छ हेर्नु, कति रुनु, मुटुमा गाँठो त त्यो सम्झने नै परिरहेछ। अनि मैले कष्ट पाउँदाखेरि मलाई दुःखको दुःखै मुटुमा गाँठो त मलाई परिरहेछ क्या। यस्तो तपाईँहरूले सोद्धाखेरि नि त्यहाँ बस्दा मेरो मन धर्किन्छ। अहिले त्यहाँ सोध्नु म बाबुको आडामा बसेँ नि, मेरो मुटु ढुक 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 हुन्छ क्या त्यो दुःखले। मैले यस्तो गर्नुपर्ने, मैले के गर्ने होला यो बुढालाई, न म कतै हिँड्न पाउने जस्तो लाग्छ यो मनमा। के लाउने रहेछ र, तर परे टर्दो रहेछ टर्न त, तर टरे जस्तो त के होला।
आज पहिलाको कुराहरू सम्झिँदाखेरि तपाईँलाई?
मलाई पहिलाको कुरा त त्यसरी याद आउँछ। यही बुढामाथि रजाएँ, यही बुढामाथि खाएँ, अहिले अर्काको हात सरेर खाँदा ढोकेर खाँदाखेरि कस्तो यही मलाई थाहा छ। एउटा साबुन ल्याउने उपाधि हुन्न, अनि कसले दिने होला कसो गर्ने होला जस्तो लाग्छ। त्यस्तै
हस् आमा, धन्यवाद यहाँलाई। स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
नमस्कार,
हजुरको शुभ नाम बताइदिनुहोस् न।
राम बहादुर विक।
हजुरको घर चाहिँ
मेरो घर पहिला पोखरा हो, पोखरा छोरेपाटनमा। यस्तै मिस्त्री काम गर्थेँ। यो कामको सिलसिलाले गर्दा अहिले म दाङ गएर बसेको छु।
दाङमा हुनुहुन्छ अहिले चाहिँ।
हजुर,
यो विशेष गरी तपाईँको हातमा चाहिँ इलेक्ट्रिक सक लागेर यस्तो अवस्था छ, कति भयो यस्तो भएको?
यस्तो एक वर्ष भयो
कसरी घटना घट्न गयो तपाईँको जीवनमा यो घटना चाहिँ?
यो यस्तो यो मिस्त्री काम गर्दा घर बनाउँदाखेरि माथि टिन हाल्दा यस्तै माथि भर्याङको बाथरुम के अरे के नाम यो किचन घरको टिन हाल्दाखेरि माथि हाइटेन्सनको तार थियो, सलेन जाने तार थियो त्यहाँ 12,000 भोल्टको।
सल्यान जाने तार
त्यो तारमा 2 मिटर तलबाट खिच्दो रहेछ। अब मलाई केही याद नै भएन। म त सरसर काम गरिराखेको, झ्याप्पै टिन माथि खिचिदियो। खिचेर मलाई अब फालिदियो भनौँ। फालेपछि मैले होस पनि पाइनँ।
आफै बिउजिँदा कस्तो अवस्थामा पाउनुभयो आफूलाई?
मलाई त्यस्तो हुँदाखेरि मेरो बुढी घरको छतमा कपडा धुँदै थियो, वारिपारि नजिकै जस्तो थियो मैले काम गर्ने।
फेरि यस्तै
बुढीले देखेर अनि एक दुईजना मान्छे लिएर आएर अनि मलाई अस्पताल पुऱ्याएछन् एम्बुलेन्समा लिएर।
तपाईँलाई होस थियो त हस्पिटल पुऱ्याउन्जेलसम्म पनि?
म अस्पताल पुऱ्याउँदा म वहाँ घोराइमा महेन्द्र अस्पतालमा जाँदाखेरि त्यहाँ पुग्दा मैले होस पाएँ। अलिअलि के हो कसो हो के भयो मलाई भनेर। अनि पछि यसो नजरले देखेँ, हात सात देख्दा हात केही थिएन। अनि त्यो घोराइको डाक्टरले यहाँ हुँदैन भन्यो। अनि फेरि नेपालगञ्ज पुऱ्यायो। नेपालगञ्ज भेरीमा लगेर 4-5 दिन राखेँ। अनि त्यहाँ पनि हात कुहुँदै गयो, सड्दै गयो। अनि त्यहाँ सक्दिनँ भन्यो। अनि यता मेरो एउटा छोरा थियो यता यो नेपालगञ्जतिर कतै ड्राइभरीमा हिँड्थ्यो। त्यो छोरालाई खोजेर उसले फोन गराएर ऊ आएर अनि पैसा यताउति गराएर फेरि प्लेनमा मलाई किर्तिपुर लग्यो, यहाँ काठमाडौँ।
हजुर।
यहाँ लिएपछि अनि हात पुरै सडेछ, नकाटी हुँदैन, नकाटौँ भनेपछि क्यान्सर हुन्छ, हातै काट्नुपर्छ भनेर हातै काटिदियो। अनि 2.5 महिना हस्पिटलमा बसेको।
किर्तिपुर अस्पतालमै बस्नुभयो, त्यसपछि फेरि दाङ फर्किनु भयो।
हजुर, त्यसपछि म हजुर पोखरा गएँ। पोखरा गएर 15 दिन जति बसेँ। दबाई पानी यताउति खाँदै गरेर अनि पोखराबाट फेरि म दाङ गएँ।
मिस्त्री काम गर्ने तपाईँ खर्च कसरी जोगाउ त्यति बेला चाहिँ तपाईँले लिएर आउनुभयो, कसरी उपचार गर्नुभयो त?
तर मुलोको टाढो के ऋण झन् कसरी भयो भयो।
त्यसरी यो काम गर्ने घरबाट नि 5-7 हजार रुपियाँ मेरो आम्दानी थियो।
हजुर।
अनि कोही इष्टमित्रहरूले पोखराबाट अथवा कतै कतैबाट लौ यस्तो भयो भनेर फोनमा बात गर्दाखेरि 15-20 हजार रुपियाँ सहयोग आइसक्यो।
कति लाग्यो होला तपाईँ त्यति बेला उपचार गर्दाखेरि?
मेरो त्यो उपचारमा 18 लाख लाग्यो।
हजुर।
जग्गा थियो, जग्गा 9 लाखमा बेचेको हो। सानो टुक्रा थियो एउटा घरेटी, त्यो बेचेर 9 लाख म त्यो बेच्यो। अनि बाँकी यताउति खोज्दाखेरि तपाईँको यो क्रिस्चियनवाला पास्टर हुन्छन् नि, ठुल्ठुलो चर्चहरूको सरहरू जानुहुन्थ्यो, उहाँहरूले कहिले 10,000, कहिले 5,000, कहिले 4,000 सहयोग दिनुभयो।
हजुर।
यहाँ यो थानकोटमा बस्ने एउटा पास्टर हुनुहुन्छ गुरुबा, उहाँले धेरै मद्दत गर्नुभयो। 1-2 हजार, 1-2 हजार गरेर मलाई त्यता त्यताबाट नि केही सहयोग पाएँ।
अनि घरमा सदस्यहरू को को हुनुहुन्छ तपाईँहरूको?
मेरो दुईवटा छोरी, छोरा छन् दुईवटा।
हजुर।
छोराहरू अब कोही कता त्यस्तै त हो, अहिलेको जमाना आफ्नो आफ्नो चरणमा हिँड्नै पर्यो। अब बाउको सम्पत्ति भएको अब बाउसितै बस्थे, बाउको केही छैन, अब परिवार पाल्न पर्यो, आफ्नो पेट पाल्न पर्यो।
बाउको केही छैन, त्यो सोचेका मान्छे
छोराहरू पनि कता कता जान्छन्, के गर्छन्, कहिले यसो नम्बर फेला पारेर बोलाए आउँछन्, कहिले आउँदैनन्। अब तिनीहरूको छोराछोरी छन्। जेठी छोरी दाङमै छ, उसको वहीँ बिहा भएको, त्यही छोरीको उसले गर्दा त्यहाँ दाङमा बसिएछ। कान्छी छोरी ओमनतिर जाने क्रममा ओमन गएर 3 महिना नोकरी गरेको यस्तै घरमा, त्यता नि एक्सिडेन्ट भएर पुरै भाँचिएर अहिले फेरि नेपाल आउँदैछ। 5-6 महिना भयो।
नेपालमै हुनुहुन्छ।
भदौमा
हजुर, उसको पुरै रड हालेको छ, अहिले अलिअलि हिँड्न सक्ने हुन्छ। र यहाँ यस्तै भिडियोमा टिभीमा देख्दाखेरि यताउति देख्दाखेरि अब कृष्ण भाइको, बुद्धमानको यस्तै उपचार भइराखेको, त्यही पनि मेरो पनि केही हुन्छ कि, केही हात हाल्न पाए, हात हालेर केही घरबाट केही अलिकति सहयोग परिवारलाई पनि केही शान्त हुन्छ कि, आफै टोइलेट आफै खाना खाने यताउति गर्न सक्न पाए भन्ने मेरो आश लाएर आज म यहाँसम्म यो बुद्धले ल्याइदिनु भएको मलाई आफ्नै मान्छे।
काठमाडौँ आउनुभएको चाहिँ कति भयो ठ्याक्कै?
अहिले यहाँ आएको हामी आज एक हप्ता भयो।
बुधबार वहाँबाट हिँडेका नानी, बिहिबार यहाँ आयौँ क्या, बिहान
एक हप्ता भयो।
हजुर,
बिहिबार बिहान।
अब तपाईँको यो हात हाल्न मिल्ने भनेर डाक्टरले चाहिँ देखाउन जानुभयो कि छैन, के भन्नुभएको छ?
डाक्टरले मलाई पहिला किर्तिपुरमा हुँदाखेरि भन्नुभएको एकजना डाक्टरले तपाईँलाई हात हाल्ने विचार छ भने सम्पर्क राख्नु, हामीसँग यो सम्पर्क छ, तपाईँले ठिक्कको हात हाले सस्तो हुन्छ, अलि महँगो हाल्ने चलाउन सक्नेको अलिक केही महँगो हुन्छ, त्यही नै तपाईँको आशा केही छ, अब तपाईँको चाहिँ विचार छ भने हामीलाई सम्पर्क गर्नु होला भन्नुभएको थियो।
ए त्यो बेला नै भन्नुभएको थियो आर्थिक अभाव भएर हाल्नु भएन।
अभाव भयो। हजुर, आर्थिक।
अब अहिले अलिकति के आशा पलाएको छ, यसरी धेरैलाई सहयोग गर्नुभएको छ, मलाई पनि सहयोग गरिदिनुहुन्छ कि, मेरो पनि हात हालिन्छ कि भनेर आशा पलाएको छ है तपाईँलाई।
हजुर हजुर, मैले अहिले मलाई यति छ, अब पाएँ भनेर झ्याप्पै खाने भन्ने कुरो मसँग छैन। सकभर मलाई एउटा दाहिनेसम्म हात हाल्न पाएँ मलाई चल्छ, एउटा मात्रै भए पनि मलाई चल्छ।
दाहिने एउटा मात्र भए पनि म हजुर।
मैले यही सहयोग मैले सबै जनताहरूसँग सबैसँग मैले आग्रह गरेको कारणै यही हो।
सस्तोमा कति, महँगोमा कति पर्छ भन्नुभएको छ?
उहाँले त्यो भन्नु भएन।
ए त्यति यति नै पर्छ भनेर चाहिँ तोकिदिनु भएको छैन।
हजुर, एउटा कुराको आधारले मात्रै सङ्केत दिनुभयो, यतिको यति भनेर चाहिँ भन्नु भएन।
अहिले काठमाडौँ आएपछि चाहिँ देखाउन जानुभयो त?
अहिले म काठमाडौँ आएपछि म गएको छैन।
छैन।
हजुर, म गएको छैन।
अब कहिले जाने सोच्नु भएको छ त? एकचोटि यो सरसल्लाह त गर्नु पर्ला नि, किनभने कति लाग्छ भनेर तपाईँहरूले यकिन गर्नुभयो भने सहयोग गरिदिनेलाई पनि त यति
अब म जान्छु।
खोइ नानी अब त्यहाँ बोल्दै हुनुहुन्छ है
लाग्ने रहेछ भन्ने हुन्थ्यो।
म किर्तिपुर
70 लाख लाग्छ अरे भन्ने सुन्छु, यही भिडियोमा सुनेको के, त्यो यति यति हात छैन नि एउटा बाबुको हो, त्यो केटाले भनेको हो क्या, त्यो यस्तै इन्टरभ्यूमा
70 लाख लाग्छ, तर तिनवटाको 70 भन्दा सुने मैले, एउटालाई 70 त लाग्दैन, अब
अलिक कमै
त्यसै भन्थ्यो
अलिक कमै पर्छ।
पर्ला कि त्यसो भए। हजुर।
यस्तो चल्ने, कपडा लाउन सक्ने, यस्तै अर्काको भनाइ भनाइले 24-25 लाखमा आउँछ।
त्यो केटाले त्यसो।
10-12 लाखको चाहिँ अलिक ठिक्कको आउँछ, 5-6 लाखमा एउटा सो मात्रै हो भन्ने कुरा नि मैले कसै कसैबाट सुनेँ।
अब अहिले चाहिँ तपाईँले कसरी आफै केही कुराहरू गर्न सक्ने, अब खुट्टाले पनि कतिपयले गर्न सक्नुहुन्छ, त्यस्तो केही गर्न सक्नुहुन्छ हजुरले आफै गर्ने?
अहिले मैले केही गर्न सक्दिनँ, हिँड्नसम्मलाई सकेँ, तर अहिले खानाको र कपडा लगाउनको, टोइलेट जानको मलाई धेरै अभाव छ।
हजुर।
घरमा जरुरी एउटा अघि पछि नभई नहुने, जस्तै काम पऱ्यो भने एकजनाले मलाई घर कुरेरै बस्नुपर्ने। अब छन् बुहारी छन् मसित, कान्छी बुहारी। अब बुहारीलाई ल मलाई टोइलेट लैदिए, अब मेरो कपडा खोलिदिए भन्न अलिक सकिएन, भन्न पनि भएन। यही एउटा बुढी हो। अब बुढी भोलि बिमारी भएर यताउति नसक्ने हुँदा त म के गर्नु, मैले भोकमा खाना पाउन्न, अब टोइलेट जान पनि पाइनँ।
बिहान कपडा लगाउन पऱ्यो, कपडा खोल्दै भन्न पऱ्यो। र यो आशले गर्दाखेरि मलाई एउटासम्म हात पाएँ भने मलाई धेरै खुसी हुनेछु भन्ने मेरो आशा छ।
अहिले पनि औषधि खाइरहनु भएको छ? तपाईँलाई धेरैतिर चोट लागेको रहेछ, अब यो घाउ अलि अझ पनि पोल्ने झमझमाउने गर्छ होला, औषधि लिइरहनु भएको छ?
हजुर हजुर हजुर, औषधि खाइरहेको छु।
नियमित कति खर्च हुन्छ अहिले औषधिकै लागि?
औषधिमा मेरो 1500-1600, कहिले 1700-1800, कहिले अब भनौँ ठिक्कको औषधि दिन्छन्, कहिले अब यो खानुहोस् भन्छन्, कहिले एउटा गोटीको 500, मतलब एउटा चक्कीको 500 रुपियाँको एक चक्की आउँछ। 3टा 4वटा चक्की मैले महिनामा खान्छु, त्यो खान्छु।
हजुर, के भन्न चाहनुहुन्छ हेरेर बस्नुभएको दर्शकलाई? तपाईँको यो हात जोडिनुको लागि सहयोग कसरी गर्न सकिन्छ, माध्यम के छ?
मेरो विचार त अब यही हो, मेरो अब सम्पत्ति भन्ने हो भने मेरो सब चेक जाँच पनि गर्न सकिन्छ। मिडियाजीहरू जहाँ गएर हेर्न सक्नुहुन्छ, म बस्ने जग्गामा पनि गएर के तालले बसेछ, कस्तो किसिमले बसेछ भनेर हजुरहरूले चाहिँ नि विचार पनि गर्न सक्नुहुन्छ। म भाडामा बसेको छु, माटे घरमा।
दाङमा भाडामै घरमा बस्नु भएको छ।
हजुर, महिनाको 2000 रुपियाँ भाडा तिरेर बस्छु।
हजुर, तपाईँको आफ्नो भएको जग्गा चाहिँ उपचारकै लागि सबै बेच्नुभयो यहाँले?
सबै उपचारको लागि बेचे, त्यसले पुगेन, नपुगेर यताउति गर्दाखेरि 18 लाख सिद्धियो।
हजुर।
इन्डिया जाने भन्दै थिएँ, अब इन्डियामा गएको भए त झन् बढी लाग्थ्यो होला, तर नेपालमा केही सस्तो भनौँ अब त्यतिमा। र मैले यही हो, सबै कुराहरू चाहिँ नि जन हेर्ने दर्शकहरूले पनि अब मलाई चिन्नेले चिने होलान्, अब नचिन्नेले पनि अब चिन्नुभयो। त्यही हो, मेरो सम्पत्ति केही छैन, म भाडामा बस्ने, मेरो जग्गा घर भन्ने केही पनि छैन।
हजुर,
म अर्कैको आशामा मात्रै बाँच्ने बच्ने आधार छ मेरो। अब देख्नुभयो सबैले, अर्कैको आधार हो, खुवाइदिने, पानी खुवाइदिने, कपडा लगाइदिने, सुताइदिने, उठाइदिने, सब अर्कैको आधार छ। र यसमा चाहिँ मैले यो म हेर्न आउने दर्शकहरूसँग मैले एउटा हात जोड्छु, एउटा हातसम्म मैले पाउने मेरो आधार छ।
तपाईँ मिस्त्रीको काम गर्नुहुन्छ भन्नुभयो है, साहुको काम गर्नुहुन्थ्यो कि आफ्नै ठेक्कामा?
मैले साहुको काम गरेको,
साहुले केही बिहोर्नु भएन तपाईँलाई यसरी यो घटना भइराख्दा?
साहुले मलाई पहिला औषधि खर्च गर्छु भनेर साहुले चाहिँ पहिला बोल्यो, म गर्छु, मर्न दिन्न, म चाहिँ नि यो पीडितलाई अब यस्तो भइहाल्यो, अब मैले पनि अब यस्तो होला भनेर चाहिँ नि यो काम गरेको होइन, बाइचान्स यस्तो भइगयो, तारमुनि घर बनाउन पनि मैले जानिनँ, आज काम गर्ने मान्छेले यस्तो भइगयो, अब ठिकै छ, म औषधि गर्छु भनेर उसले भन्यो। भनेपछि मलाई किर्तिपुर हस्पिटलमा लाँदा साहु आएन, साहु आएन, उसको छोरा आएर 1-2 दिन बस्यो। अनि बसेर त्यसले 15-20 हजार पैसा कति दिएर अनि उनी गए। गएपछि फर्केर आउँदै आएन, फोन गर्दा पनि फोन पनि उठाएन, ऊ आउँदैन आएन।
फोन गर्दा नि आएन।
मैले चाहिँ नि यताउति गरेर म अलिकति सक्ने भएर म गएँ। गएपछि मैले प्रशासनमा गएर कुरो हालेँ, कुरो हालेर चौकीमा गएर कुरो हाल्दाखेरि चौकीले कागज लेखिदियो। लेखेर चाहिँ नि यो ठाउँबाट यसरी घाइते भएको, यस्तो भएको, यसले दबाई खर्च नपाएको भनेर चाहिँ नि चौकीले गरिदिनु भयो। र म प्रशासनमा गएर मैले त्यो मान्छे बोलाएँ साहुलाई। साहुलाई बोलाउँदाखेरि डिएसपी साहबले ल तिमी चाहिँ नि यसरी उसलाई त्यत्रो चाहिँ नि घाउ हुँदाखेरि तिमी किर्तिपुरमा यस्तो पीडितलाई काम दिने, अहिले चाहिँ नि यस्तो पीडित भएर ऊ गर्दाखेरि तपाईँले हेर्दै नहेर्ने, यो के हो यस्तो, किन घर बनाउन लाग्यो, किन यस्तो गर्यो भनेर चाहिँ उसलाई हप्की धप्की पनि गर्नुभयो। र उसले त्यति भन्दा नि उसले म सक्दिनँ, म दिन्न, म यस्तो उस्तो भन्छ।
मैले लगेर झुन्डाइदिएको होइन र हो भन्नु।
मेरो 40,000 पैसा मेरो कामको मात्रै उसित आम्नो, उसले त्यो पैसा दिन पनि धेरै गाह्रो गर्यो, धेरै गाह्रो गर्यो, मन कठोर गर्यो त्यसले, देला जस्तो मान्ने गर्दै गरेन। अनि पछि डिएसपी साहबले लगेर थुन्दै भनेर भन्नुभयो। अनि लगेर उसलाई चाहिँ नि खोरमा हाले, खोरमा हाले। अनि हामी घरमा आयौँ। घरमा आएपछि फेरि फोन आयो, ल यति दिन्छु भन्यो, यहाँभन्दा सक्दिनँ म यति दिन्छु भनेर चाहिँ नि यसो भनेको छ भन्ने कुरा गर्यो। 1.5 लाख रुपियाँ म मान्दिनँ, मेरो खर्च दिनु पऱ्यो, मलाई मेरो उपचार कति भएछ उति दिनु पऱ्यो उसले भन्दाखेरि त्यहाँ मानेन। अनि नमान्दाखेरि यताउति चाहिँ नि भद्र भलाद्मी भनौँ अब यस्तै बसेको पञ्च जस्ता, यो पनि अर्को खाँचीको मान्छे, अलि छोटै मान्छे होटेल थापेर बसेको रहेछ, यसले यति दिन्छु भनेपछि तपाईँ मानिदिनुहोस्, अब के गर्ने त, मान्नुहोस्, यो तितो मैलो नराख्नुहोस्, यो दिएर कागजपत्र गर्नुहोस्, मिल्नुहोस्, अब भयो भनेर पछि लास्टमा 2,15,000 रुपियाँ उसले दियो।
2,15,000।
हजुर, 2,15,000 दिएर कागज गराएर मैले चाहिँ नि हेरी यही खुट्टाले अब यसरी सही हालेँ। सही हालेर अनि उसँगबाट बिछोड भइयो, अनि बसियो, त्यहाँबाट उसँग भेट्ने यताउति केही छैन।
अब यो तार मुनि त घरै बनाउन पाइँदैन होइन, यो विषयमा चाहिँ के भयो? घर बनाउनको लागि चाहिँ अनुमति नपाइएको सरकारको तर्फबाट चाहिँ के भयो?
सरकारका तर्फबाट मलाई केही आदेश भएन। अब मलाई तैँले यसो गर भन्ने मान्छे, मलाई अघि घुचट्ने मान्छे नभएर हो कि, अथवा म बोल्न नजानेर हो कि, अथवा मेरो कोही चिनाजानीको मान्छे नभएर हो कि, अब दाङ जिल्ला आफ्नो काशी जिल्ला जस्तो अर्काको जिल्ला भएर हो कि, अब हामी नेपाली नागरिक जुन जिल्लामा गएर बस्ने आफ्नै देश हो, हामी आफ्नै दाजुभाइ हौँ, जहाँ गए पनि हामी विदेशी होइनौँ।
नेपाली त आफूले यतिको साथ पाइने जस्तो
अब इन्डियन र नेपाललाई एउटै दाजुभाइ बनिन्छ भने अब हामी कतार साउदीका त होइनौँ। यही नेपालभित्रमा चाहिँ अब न मैले त्यसरी सहयोग नपाएको हो कि मलाई केही थाहा छैन। मैले सरकारसँग आग्रह पनि त्यहाँ गर्ने कुरो पनि भइसक्यो। राहत मिलाइदिन्छौँ हामी, महिनाको 10-15 हजार रुपियाँ राहत पनि दिलाइदिन्छौँ भन्ने नेताहरूले पनि कसैले भने त्यहाँ घोराइमा सदस्य अध्यक्षहरू कसै कसैले, तर खास गरी अब बोल्न सके सरकारसँग नै गएर लड्न सके कुरो होला, नत्र यहाँ फोटो यसरी उसो गरेर निकाल्न मलाई सक्ने दम भएको मान्छे कोही छैन यहाँ भन्ने कुरा चलाएँ। त्यो गर्दाखेरि मैले धेरै नै कोसिस गरेँ तर सकिनँ। सरकारले हेर्ने नहेर्ने भन्ने कुरा अब त्यही हो। मैले त मलाई लहर मुखमा हाल्न नसक्ने कोही अलिक बलियो खालको मान्छे नभएर हो कि, त्यस्तो गरिदिने भए त केही न केही त मलाई हुन्थ्यो होला सहयोग। त्यस्तो मैले सङ्ग पाइनँ। राम्रोसँग यसो गर भन्ने मलाई बुद्धि दिने र मलाई अगाल्ने कोही सङ्ग नपाएर म यस्तो भएको हुँ कि भन्ने मलाई त आशा लाग्छ। पक्का त्यही पनि हो।
हजुर, अब काठमाडौँ आउनुभएको छ तपाईँ, के आशा बोकेर चाहिँ आउनुभएको थियो?
होइन, मैले खास गरी यो हात धेरै पोल्ने, जमजमाउने, दुख्ने, एकचोटि किर्तिपुर अस्पतालमा पनि गएर देखाउनु पर्यो,
ढड्डाहरू ल्याउनु पर्छ।
यो देखाउनु पर्यो। अनि यो मिडियाहरूले चाहिँ नि धेरै नै पीडितहरूको जय गर्नुभएको छ, त्यही पनि एकचोटि मिडियासँग देखा पनि पर्नु पर्यो, के हुन्छ कसो हुन्छ। अब आफ्नै घरबाट भएर निकालेर काम कारबाही गर्न सक्ने जनता त हामी छैनौँ, हामी पीडितहरू। त्यही पनि अब हेरौँ दर्शकहरूले के भन्नुहुन्छ, मिडियाजीहरूले के गरिदिनुहुन्छ, कसो गर्नुहुन्छ, सबैको भलो गरिराख्नु भएको छ। म पनि एउटा पीडित हो, त्यही पनि एउटा आशामा हिँडौँ, उता उपचार पनि गरौँ, कहाँ जाने के गर्ने भन्दाखेरि अब उहाँले बुद्ध अहिले आउनुहुन्छ, उहाँले तपाईँहरूलाई चाहिँ यसरी चाहिँ ठिक छलो जाने हो भने हिँड्नुहोस्, खर्च म गर्छु, मेरो बाबाआमा जस्ता हुनुहुन्छ तपाईँहरू, तपाईँहरूको सेवा गऱ्यो भने पछि मलाई पनि केही होला, धर्म मिल्ला, हिँड्नुहोस्, तपाईँहरूलाई म जग्गा पुऱ्याइदिन्छु भनेर त्यो बुद्धले ल्याइदिनु भयो यहाँ। लिएर उहाँले अब तपाईँ पनि गर्ने आज किर्तिपुर जाने भन्ने कुरा हो, फेरि माथि जानुभएको छ, अहिले आएपछि अब उहाँहरूले भन्नुहुन्छ। र बुद्धले चाहिँ बाघे नेपाली कहाँ फोन गरेर उहाँ लानुभयो, केशव कहाँ लानुभयो, केसी कहाँ, कता कताको यो लेक साइडवाला यहाँ कता कताका मिडियाहरू आएर खिचेर केही थोडा बहुत खर्च पानी पनि दिनुभयो र पर्खानुहोस्, नआत्तिनुहोस्, सबैले चाहिँ नि मद्दत मिलेछ, तपाईँलाई नि मिल्छ बुवा, आत्तिनु पर्दैन।
अँ सन्चै छ। ए भरे हिँड्ने हो, म चाहिँ यहाँ छैन।
छोरीको पनि अब हड्डी भाँचिएर त्यो स्टिल हालेको, स्टिल झिक्ने, यो चाहिँ हामी सबै सल्लाह गर्छौँ, तपाईँलाई अलि समय लाग्छ, चिन्ता नगर्नु भनेर आधार दिनुभयो र म बसेको हो।
बाहिरतिर बस।
आज घर जाने भनेको फेरि हजुरले फोन गर्नुभयो र हामी आज जाने भन्दै थियौँ। यहाँ बस्ने, होटलमा बस्ने, खाने उपाय केही छैन। अब होटलमा अब त्यसै बसेर त कहाँ पुग्छ र भन्ने कुरा थियो।
आएन अहिले।
फेरि हजुरले उताबाट फोन गर्नुभयो, हामी बस्यौँ।
खोइ के छन् तिनीहरूको काम के हो कसो हो केही बुझ्नै सकिनँ।
र म यही छ कि अब मेरो आशा नै त्यही हो, म एउटा हात हाल्छु, अब बुढेसकालमा केही नभए पनि चाहिँ नि बचुन्जेली आफ्नै सुरसँग खान्छु भन्ने मेरो एउटा लोभ र एउटा आशा।
अब अब तपाईँ घर जाने कुरा गर्दै हुनुहुन्छ, आशावादी भएर काठमाडौँ आउनुभएको थियो, अब मलाई केही नहुने रहेछ भनेर निराशा भएर त तपाईँ घर जान लाग्नुभएको होइन नि?
म निराशा भएको छैन, मलाई धेरै विश्वास छ। मैले एकाउन्ट नम्बर पनि दिन्छु, फोन नम्बर पनि दिन्छु। ठिक छ, अब केही सहयोग भएछ भने एउटा ब्याङ्कमा जम्मा गरिदिनु होला भनेर नि म छोड्छु र सबैसँग सल्लाह लिएर मात्रै जान्छु भन्ने आशाले बसेको। यति एउटा हात हाल्न पाएदेखि म धेरै खुसी हुन्छु भन्छु।
नम्बर दिनुहोस् न, तपाईँको सहयोग गर्न चाहनेले तपाईँको नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।
नम्बर त्यही
त्यही नै राखिदिँदा हुन्छ। हामी अन्तिममा केही भन्नु छ छुटेको कुरा?
हजुर। अन्तिममा यही छ, म जति पनि देख्ने हेर्नेहरू दर्शकहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइ बुवा मुवाहरू भाइ बहिनीहरू, अब यस्तो पीडित त अब अर्कै कुरा हो। एउटा हातसँग भए पनि मलाई यस्तो साह्रो गाह्रो पर्ने थिएन। अब दुइटै हात नहुनाले मलाई साह्रै गाह्रो भयो र जसरी पनि मेरो आशा पुरा गरिदिनुहोस्। म चाहिँ नि अब 50-55 वर्षको उमेरमा अझै पनि 20-25-30 वर्ष गरेर खाम्ला भन्ने मेरो आशा थियो। यो आशा पनि हरायो र यति बच्नेसम्म र म हिँड्ने डुल्नेसम्म म आफ्नै खुसीले खाने, कपडा लगाउने, सुत्ने, उठ्ने, आफ्नो नुहाइधुवाइ पनि एउटा हात भएपछि मलाई चल्छ। यति म एउटा हात जसरी पनि म दर्शकसँग माग्न चाहन्छु। यसै भनेर म दशमलव जोड्छु। म मेरो दर्शकहरूलाई कसैले पनि मन कठोर नगरिदिनु होला, यस्तो उस्तो नभनिदिनु होला, पीडितलाई हेरिदिनु होला। तपाईँहरूलाई चाहिँ भगवान्ले हेर्छन्। हामी जस्ता जनताहरूलाई, हामी जस्ता पीडितलाई हेर्नुभयो भने तपाईँहरूलाई माथि भगवान्ले हेर्छन्, धर्म हुन्छ, छोरा नातिलाई भलो होला भनेर म यसै कुरामा बिदा चाहन्छु।
हस्, धन्यवाद समयको लागि यहाँलाई।
नमस्ते।
मिस्त्रीको काम गर्दा गर्दै विद्युतीय झड्काले उहाँको दुवै हात लग्यो। दुवै हात लगेर उहाँ अस्पतालमा धाउनुभयो र अस्पतालमा धाउँदा धाउँदै उहाँको हात काटिनुपर्ने अवस्था आयो। दुवै हात काट्नु पनि भयो। जति उहाँको हात काट्न सजिलो भयो त्यति नै अहिले हात लगाउनको लागि भने निकै नै अप्ठ्यारो भइरहेको छ, यानि कि आर्थिक अभाव भइरहेको छ। आफ्नो पुरै सम्पत्ति उहाँले उपचारकै क्रममा सक्नुभयो। जति जग्गा जमिन थियो उहाँको नाममा त्यो पनि बेच्नुभयो उपचारकै क्रममा। अहिले उहाँलाई हात जोड्नको लागि भने आर्थिक अभाव भइरहेको छ। दाङदेखि काठमाडौँमा केही आशा बोकेर आउनुभएको छ। जसरी कृष्ण ओली बुद्धिमानलाई सहयोग मिलिरहेको छ त्यसरी नै आफूलाई पनि केही सहयोग मिल्छ कि, मेरो पनि हात जोडिन्छ कि, हात जोडेर मैले पनि केही दैनिक कार्य गर्न सक्छु कि भनेर उहाँको मनमा झिनो आशा पलाएको छ। त्यही आशा तपाईँले पूर्ण गर्न सक्नुहुन्छ। तपाईँ पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ र उहाँको हात जोडियोस् भन्ने चाहनुहुन्छ भने तपाईँले उहाँलाई डाइरेक्टली उहाँकै कन्ट्याक्ट नम्बरमा फोन गर्न सक्नुहुन्छ। उहाँलाई फोन गर्नको लागि उहाँको नम्बर ९८०९७३९८३४ मा तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी यो नम्बर हाम्रो डिस्क्रिप्सन लिङ्कमा पनि राखिदिनेछौँ। साथसाथै उहाँको ब्याङ्क अकाउन्ट पनि डिस्क्रिप्सन लिङ्कमा राखिदिनेछौँ। तपाईँ यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँको जीवनमा थोरै भए पनि अबको जति पनि बाँच्नुहुन्छ त्यो जीवनमा खुसी मिलोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँले उहाँलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो पिएनपी मिडियाको कार्यालयमा आएर तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने पनि तपाईँको सहयोग हामी उहाँ समक्ष पनि पुर्याइदिनेछौँ। र यस्तै यस्तै अपडेटहरू हामी उहाँको विषयमा र अरू थप भिडियोहरू हेर्नको लागि भने तपाईँले पिएनपी मिडियालाई सब्सक्राइब र सब्सक्राइब सँगसँगै बेल बटन पनि थिच्न नबिर्सिनुहोस्।